नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन भोलि अर्थात् आइतबारबाट सुरु हुँदैछ। चितवनमा हुन गइरहेको रास्वपाको यो प्रथम राष्ट्रिय महाधिवेशन असारको 7 गतेदेखि 9 गतेसम्म हुने भएको छ। लगभग सम्पूर्ण तयारी रास्वपाले गरिसकेको जानकारी प्राप्त भएको छ। उद्घाटन समारोह भोलि हुनेछ। उद्घाटन समारोहका लागि विभिन्न राजनैतिक दलका नेताहरूलाई समेत रास्वपाले निमन्त्रणा गरिसकेको छ र स्वाभाविक हो, राष्ट्रिय महाधिवेशनमा धेरै आकांक्षीहरू हुन्छन्, प्रतिस्पर्धा हुन्छ, लोकतान्त्रिक अभ्यास हुन्छ, त्यसलाई राम्रै मान्नुपर्छ। र रास्वपामा सभापति पदका लागि कुनै प्रतिस्पर्धा हुने छैन, वरिष्ठ नेताका लागि पनि कुनै प्रतिस्पर्धा हुने छैन र सकेसम्म रास्वपाले सबैलाई समेटेर लाने प्रयत्न गरिरहेको देखिन्छ। तर कतिपय पदमा भने आकांक्षीहरूका कारण प्रतिस्पर्धा हुने भएको छ र भोटिङ मेसिन, इलेक्ट्रोनिक भोटिङ मेसिनबाट मतदान र मतगणना हुने जनाइएको छ। यसै सन्दर्भमा रास्वपामा मैले महामन्त्रीहरूका बारेमा पनि एउटा भिडियो तयार गरेको थिएँ, आकांक्षी र प्रतिस्पर्धीहरूका बारेमा, र उपसभापतिमा पनि त्यस्तै आकांक्षी र प्रतिस्पर्धी देखिएका छन्। हामीलाई प्राप्त जानकारी अनुसार म एउटा संक्षिप्त समाचार यहाँहरू समक्ष राख्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्र पदाधिकारीको दौड तीव्र बन्दै गएको छ। बाहिरबाट हेर्दा सभापति रवि लामिछानेको नेतृत्वमा पार्टी एक ढिक्का देखिए पनि महाधिवेशन सङ्घारमा पुग्दा उपसभापति, सहमहामन्त्री लगायतका पदका आकांक्षीहरूको संख्या बढ्दै गएको छ। चितवनमा असार 7 देखि 9 गतेसम्म हुने महाधिवेशनले पार्टीको आगामी नेतृत्व संरचना मात्र होइन, रास्वपाभित्रको शक्ति सन्तुलन र भविष्यको राजनैतिक दिशा समेत निर्धारण गर्ने भएकाले यसलाई निकै चासोका साथ हेरिएको छ। यसपटकको महाधिवेशनमा सबैभन्दा बढी चर्चा उपसभापति र सहमहामन्त्री पदलाई लिएर देखिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री एवं पार्टीकी सहप्रवक्ता प्रतिभा रावलले महिलातर्फको उपसभापति पदमा दाबी गर्ने तयारी थालेपछि प्रतिस्पर्धाको माहौल झन रोचक बनेको छ। पार्टी स्थापना कालदेखि नै रवि लामिछानेको निकट सहयोगीका रूपमा परिचित रावलले पत्रकारिता हुँदै राजनीतिमा प्रवेश गरेकी हुन्। ग्यालेक्सी 4K टेलिभिजनमा लामिछानेसँगै काम गरेकी उनी पछिल्लो समय पार्टीभित्र विश्वासपात्र नेत्रीका रूपमा स्थापित छन्। गृहमन्त्री हुँदा लामिछानेको सचिवालयमा रहेर काम गरेकी रावल अहिले सरकार र पार्टी दुवै तहमा प्रभावशाली नेत्रीका रूपमा उदाएकी छन्। रावलको उम्मेदवारीलाई केवल व्यक्तिगत महत्वाकांक्षा मात्र नभई रवि लामिछाने निकट समूहको शक्ति विस्तारको रणनीतिका रूपमा समेत हेरिएको छ। यदि उनी उपसभापतिमा निर्वाचित भइन् भने पार्टीको शीर्ष तहमा लामिछाने पक्षको प्रभाव अझ बलियो बन्न सक्ने विश्लेषण भइरहेको छ। महाधिवेशनको अर्को रोचक पक्ष भनेको पूर्व विवेकशील साझा पार्टीबाट आएका नेताहरूको सक्रियता हो। लामो समयसम्म पार्टीभित्र तुलनात्मक रूपमा शान्त देखिएको यो समूह अहिले नेतृत्व तहमा आफ्नो उपस्थिति बलियो बनाउन अग्रसर देखिएको छ। पूर्व विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटाले उपसभापति पदमा आकांक्षा देखाएकी छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको सभापति रहेकी बास्कोटा बौद्धिक र नीतिगत राजनीतिमा बलियो छवि बनाएकी नेत्री हुन्। उनले उम्मेदवारी दिएमा उपसभापति पदको प्रतिस्पर्धा निकै रोचक बन्ने देखिएको छ। त्यसैले विवेकशील साझा पार्टीकी पूर्व महामन्त्री रञ्जु दर्शनाले पनि पदाधिकारीमा दाबी गर्ने तयारी थालेकी छन्। पार्टीभित्र अपेक्षाकृत कम जिम्मेवारी पाएको महसुस गरेकी रञ्जुले यसपटक सहमहामन्त्री पदमा आफ्नो उपस्थिति स्थापित गर्न खोजेको बताइन्छ। सांसद पुकार बमले पनि सहमहामन्त्री पदमा प्रतिस्पर्धा गर्ने तयारी गरिरहेका छन्। 79को निर्वाचनदेखि नै रास्वपासँग जोडिएका बमलाई पार्टीमा थप जिम्मेवारी दिनुपर्ने दबाब नेतृत्वमाथि रहेको बताइन्छ। युवा पुस्तामा लोकप्रिय मानिने बमको दाबीले सहमहामन्त्री पदको प्रतिस्पर्धा थप चर्काउने देखिएको छ। राजनैतिक विश्लेषकहरूका अनुसार रास्वपाको महाधिवेशन केवल पदाधिकारी चयनको प्रक्रिया मात्र होइन, पार्टीभित्रका विभिन्न धार समूह र नेतृत्व आकांक्षाको परीक्षण पनि हो। विशेष गरेर रवि लामिछाने निकट समूह र पुराना संस्थापक सदस्यहरू र विवेकशील साझा पृष्ठभूमिबाट आएका नेताहरूबीच शक्ति सन्तुलन कसरी मिलाइन्छ भन्ने प्रश्न अहिले महत्त्वपूर्ण बनेको छ।
यद्यपि पार्टी सभापति रवि लामिछाने भने महाधिवेशनलाई सकेसम्म सहमति मार्फत सम्पन्न गर्न चाहन्छन्। उनले हालैको सचिवालय बैठकमा पार्टीमा समायोजन भएर आएका नेताहरूलाई तत्काल प्रतिस्पर्धामा उत्रन बाध्य पार्नु न्यायोचित नहुने धारणा राखेका थिए। त्यसैले नेतृत्व तहमा सहमतिको सूत्र खोज्ने प्रयास जारी रहेको बताइन्छ। यद्यपि सहमति सफल भयो भने अधिकांश पदाधिकारी निर्विरोध चयन हुन सक्नेछन्, तर सहमति जुट्न नसके पार्टीको इतिहासमै पहिलो पटक नेतृत्व तहमा प्रत्यक्ष प्रतिस्पर्धा देखिन सक्छ। रास्वपाको विधानअनुसार पार्टीमा एक सभापति, एक वरिष्ठ नेता, 3 उपसभापति, 2 महामन्त्री, 5 सहमहामन्त्री, 1 प्रवक्ता, 3 सहप्रवक्ता, 1 कोषाध्यक्ष तथा 2 सहकोषाध्यक्ष रहने व्यवस्था छ। यी पदहरूमा कसले स्थान बनाउँछ भन्ने विषय अहिले पार्टीभित्रको सबैभन्दा ठूलो राजनैतिक बहस बनेको छ। महाधिवेशन नजिकिँदै जाँदा एउटा कुरा स्पष्ट देखिएको छ, रास्वपा अब केवल रवि लामिछानेको लोकप्रियतामा आधारित अभियानमुखी शक्ति मात्र होइन, नेतृत्व व्यवस्थापन, आन्तरिक लोकतन्त्र र सङ्गठनात्मक सन्तुलनको चुनौती सामना गरिरहेको परिपक्व राजनैतिक दलका रूपमा रूपान्तरणको चरणमा प्रवेश गरिसकेको छ। चितवनको महाधिवेशनले यही रूपान्तरणको दिशा तय गर्ने अपेक्षा गरिएको छ र स्वाभाविक पनि हो, हामी यसलाई स्वाभाविक रूपमा पनि लिन्छौँ कि कुनै पनि राजनैतिक दलको महाधिवेशनमा नेतृत्वका लागि प्रतिस्पर्धा हुनु र आकांक्षीहरू हुनु यसलाई अन्यथा मान्नु पनि पर्दैन र वास्तवमा सकेसम्म निर्विरोध र भएन भने लोकतान्त्रिक प्रणाली पद्धति अन्तर्गत पार्टीभित्र पनि लोकतान्त्रिक अभ्यासका साथ प्रतिस्पर्धामा गएर निर्वाचित हुनु अझ उत्तम देखिन्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको भोलि आइतबारदेखि हुने 7 गतेदेखि 9 गतेसम्म हुने पहिलो राष्ट्रिय महाधिवेशनका बारेमा यहाँहरूलाई विविध जानकारी गराइ नै रहनेछौँ। हस्।